सिद्धार्थ लवडेल सेकेन्डरी स्कुलको प्राङ्गणमा भइरहेको ८ औं वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहमा पाल्नुभएका सम्पूर्ण मान्यजन तथा अभिभावकज्यूहरूलाई म तथा सिद्धार्थ लवडेल सम्पूर्ण परिवारको तर्फबाट हार्दिक अभिवादन। आशा गर्दछु कि तपाईहरूले कार्यक्रमको भरपुर मनोरञ्जन लिइरहनु भएको छ। तर यो गाडी यहीँ रोकिएको छैन, अझै धेरै आकर्षणहरू बाँकी नै रहेका छन्। तपाईहरूलाई मनोरञ्जन दिने क्रममा अब म तपाईहरूको सामु प्रस्तुत गर्दैछु एउटा नेपाली नाटक जसको शीर्षक रहेको छ पश्चाताप। हाम्रै सामाजिक परिवेशलाई नाटकमा ढाल्ने एउटा जमर्को पूर्ण कार्य गरेका छन् यस नाटकका निर्देशक दण्डपानी सुवेदीज्यूले।
यसो दिनभरिको कमाइ त गर्नै पर्यो। आहा, प्यान्टमा 1000 फाइदा, 100 फाइदा, जाँगेमा 50 फाइदा। आहा, फाइदै फाइदा। ए ऋतुकामा, ऋतुकामा
हजुर हजुर।
आउन बस। दिनभरि कति फाइदा भएछ गनाउ न, दोकानको कमाइ कति भएछ।
ए गनौ न त।
हेर बुढी, यो पैसाले बाहिर रोडमा होइन न्यु रोडमा घरेडी किन्नुपर्छ।
यस्तै कमाइ हो भने त घडेरी आउला जस्तो छ बुढा।
हेर, ए छोरी पनि आइपुगेछ, बस छोरी।
ए छोरी जा त छिटो गएर भात पका, तेरा बालाई समाचार सुन्नु छ अरे क्या।
जान त जा पका, भोलि तँलाई स्कुल जानेलाई पैसा दिउला नि त।
साँच्ची दिने हो, दिनु भएन भने फेरि।
आज बिहान पनि तँलाई स्कुल जानेलाई पैसा दिएकै हुँ, अस्ति साथीसँग सिनेमा हेर्ने 100 रुपियाँ पनि दिएकै हुँ। जान त पका।
ल ल पकाउँछु।
हेर बुढी, हाम्रो छोरी जति ज्ञानी त कहीँ पनि छैन, धारमा धारमा छैन।
साह्रै सिधा छ बिचरी।
यस्तो छोरी क्यार र भाइ
हो, अरूको जस्तो लप्पन सप्पन छैन बिचरीको, साह्रै सिधा
बिचरी भन्न पनि पाप लाग्छ मेरो छोरीलाई त।
हो।
यस्तो छोरी त आराम खोइदिनु।
मम्मी ड्याडी खाना खान आउनु।
ए खाना खाना नि बोलाइ, खाना खाना नि जानु पर्यो।
ल ल कस्कदै गर्न। ल ल जाउँ जाउँ।
ए मुखै लाइन जस्तो बनाइदिए।
आज अलिक पिरो बनाइछ मोरीले।
अब यसो
यो रेडियो नेपाल हो। अब घनश्याम चापागाईबाट समाचार सुन्नुहोस्। पहिले प्रमुख समाचार। पोखराबाट काठमाडौँ जाने क्रममा हात्ती र कमिलाको भिडन्त, हात्तीको मृत्यु, कमिला फरार। पोखराको पृथ्वी चोक भन्ने ठाउँमा भ्यागुताले पौडी खेल्न नजानेर निसासिएर मृत्यु। अब सुन्नुहोस् पुरा समाचार।
यो समाचार दादाले नि समाचार के भन्छ के भन्छ बुझ्नै नसकिने।
फेरि बत्ती गयो, बत्ती पनि कति जान्छ हो, खालि लोड सेडिङ लोड सेडिङ भन्दा भने पानीको दोस्रो धनी बिगारे बा देशका नेताले। यो मैनबत्ती कता गएछ?
अहिले सुत छोरी, भोलि बिहानै चाँडै उठाइदिउँला। अहिले हामी सुत्न गयौँ,
ल ल जाउँ जाउँ, सुतै छोरी छिटो गरेर।
हामी गयौँ छोरी, बस।
कसको फोन आएछ, हेर्नु पर्यो। Hello,
hello hi darling, के छ भनेको?
को रोहन बोलेको हो?
ला गर्दै गर्दै मलाई पनि चिन्न छोड्यो यार तिमीले त, कस्तो छ यार तिमी त।
को?
म के उयो भरत बोलेको के भरत?
ए भरत, तिमी पो? सन्चै छौ?
अँ सन्चै, तिमी नि?
अँ म पनि सन्चै छु। अस्ति तिमी पुर्याउन आउँदा धन्दा ड्याड भित्र भएर बच्यो यार।
तिम्रो ड्याड पनि कस्तो र्या गर्छ भनेको के, पछि मेरो खुट्टा नधोएर गोडा नमैले नदिसुका छैन के अरे, अहिले रिसाएर के गर्छ तिम्रो ड्याडले?
ल ल भन, भोलि कहाँ भेट्ने?
थाहा छैन त नि, त्यही हिजोको ठाउँमा के 2:30 बजे, 2:30 बजे आउन त
कसको फोन छोरी?
ए ड्याडले थाहा पाए, अहिले राखिदिन्छु है।
कन्टिन्यू पारेर।
See you tomorrow, bye.
By.
Good morning. बस बस सबै बस।
Thank you sir.
मैले हिजो सबैलाई होमवर्क गर्न दिएर आएको थिएँ हो, सबैले गरेर लिएर आयो?
गरेम सर।
खै देखाउ त खै होमवर्क। यो अलि मिलेन कि राम्रोसँग गरेर आइज भोलि, बुझिस्? ठिक छ ठिक छ, ठिक छ, यो पनि ठिक छ। खै खै होमवर्क खै?
सर हिजो बत्ती गएर गर्नै पाएन।
यिनीहरूको बत्ती गएन होला, तिम्रो मात्रै बत्ती गयो, कति बाना पारेको? हँ, यिनीहरूको बत्ती गएन, यिनीहरू त राम्रोसँग गरेर ल्याएर आएको छ।
सर हिजो पहिला काम गर्नु पर्यो अनि पछि बत्ती गयो।
काम त यिनीहरूलाई पनि सानोतिनो काम त गर्नु पऱ्यो होला नि, बढी कति बाना पार्छ। भोलिदेखि राम्रोसँग गरेर आऊ, बुझ्यौ? बस, ड्रेस नि लगाएर आएको छैन,
सर हिजो धोएको सुक्दै सुकेन।
सुक्दै सुकेन। हिजो शनिबार होइन, हिजो यिनीहरू नि त धोयो होला नि। तिम्रो मात्रै कति बाना आउँछ तिम्रो मात्रै। बस, भोलि राम्रोसँग गरेर आऊ। ल भोलि सबैको परीक्षा छ है, सबैले राम्रोसँग तयारी गरेर आऊ है। ल ल त
हुन्छ sir. Thank you sir.
जाऊ। कमिन कमिन, छिटो आऊ, छिटो छिटो छिटो
May I come in, sir? May I come in, sir?
Come in. ल सबैको परीक्षा छ है आज, सबैले राम्रोसँग लेख्ने, चिट चोर्ने होइन, अलिक फराकिलो बस। ल ल
Thank you sir.
You welcome. ल चिट चोर्ने होइन है कसैले पनि। ए चिट चोर्ने होइन भने होइन भर्खरै। यो यस्तो गरेर यसलाई यहाँबाट यसरी मिलाउँदा हुन्छ क्या।
सर खालि यहाँ सिकाइदिनु नि सर, के गर्नु
मैले सिकाउने हो, परीक्षा तिम्रो हो कि मेरो? राम्रोसँग गर, सिकाइदेऊ।
ए यो त सिकाइदिनुहोस्।
ए राम्रोसँग लेख, अब चिट चोर्ने होइन, केही पनि लेखेको छैन, राम्रोसँग लेख। बेला पनि भइसक्यो। ल घन्टी पनि बज्यो। ल ल ल सबैले
सर? 5 मिनट गर्न दिनु न सर।
होइन होइन मिल ल सबै, thank you. ल ल सबै ल, भोलि सबैको रिजल्ट छ, सबैले अभिभावकहरूलाई लिएर आऊ है। ल
हुन्छ सर।
जाऊ। यो ऋतुले त सबै बिगारिछ त। ल ल ल आलु, ल रिजल्ट पनि तयार भयो। ल ओहो नमस्कार,
ए नमस्कार सर।
धेरै दिनपछि आउनुभयो त। Good morning.
हजुर, के गर्ने सर, खानुको लागि काम गर्नै पर्यो।
ल हेर आफ्नो, ठिकै हो।
बरु छोरीले कस्तो गरेको छ सर? पहिलेको भन्दा अब कस्तो छ?
अब हामीले गरेर मात्रै पनि नहुने, सबै बिगारेछ, सातवटै विषय लाग्छ। उनी पनि रमाइलोतिर बढी ध्यान दिने खालको रहेछन्। तपाईँहरूले पनि वातावरण नमिलाइदिएको कारणले अहिले त सबै सातवटै विषय लाग्यो। पहिला त्यति जान्ने विद्यार्थी।
ओहो, यो त साह्रै भयो। हामीलाई फुर्सद नहुने भएरै खन खनी पैसा गनेर बोर्डिङ स्कुलमा हालेको, अब यस्तो रिजल्ट ल्याइदिएपछि नि। ओहो
ल हेर्नु त, अरूहरूले त राम्रो गरेकै छन् नि, उसको मात्रै त हो नि दुर्गति भएको त, सबैले प्रगति गरेकै छन्। ल सबैले हेर्नु त 91% डिस्टिङसनभन्दा कम त कसैको पनि छैन, ऊ सबै फेल। औ अरू दुर्गतिबाट प्रगति गर्दै जान्छन्, तपाईँको त तल तल झर्दै गर्छ नि। के हो यस्तो, तपाईँले त वातावरण नै मिलाउनु भएन घरमा।
ओहो, उसको मात्र यस्तो किन भएछ सर?
उसले राम्रोसँग नि पढ्दैनन्, अब कहाँ कहाँ रमाइलोतिर बढी ध्यान दिन्छन्। हेर्नु त रिजल्टको दिन पनि आउटड्रेसमा, जहिले पनि स्कुलमा पनि आउटड्रेसमै आउँछन्। तपाईँहरूले यसो हेरचाह गरिदिनुपर्छ नि त।
हेर्नुहोस् अब सर, अब हामीलाई आफ्नो छोरीको भविष्यको एकदमै ठुलो चिन्ता छ सर। अब जसरी भए पनि अब छोरीलाई अब सही बाटोमा ल्याइदिन पर्यो सर। अब यसले अब गृह कार्य गरिन भने पनि अब घरमा अब फोन गरेर भन्न पर्यो, सम्झाउन पर्यो सर। अब जसरी हुन्छ अब यसलाई सही बाटोमा ल्याउन पर्यो सर।
हाम्रो तर्फबाट सक्दो प्रयास त गर्ने हामीले पनि, तपाईँहरूले पनि आफ्नो घरमा वातावरण मिलाउनु पऱ्यो, गृह कार्य गरेको छ कि छैन सबैले चेक गरिदिनु पऱ्यो, राम्रोसँग वातावरण पनि मिलाउनु पऱ्यो।
हुन्छ सर, अब हामीले आफूबाट सकेसम्म उसलाई गर्नेछौँ सर। ल
अब यसरी पनि आउँदैछ, जग बलियो भए पो घर राम्रो हुन्छ त। तिमी पनि अन्त बाहिर रमाइलोतिर भन्दा बढी पढ्नतर्फ ध्यान दिऊ है। ल त,
हस् त सर, नमस्ते।
thank you.
5. The song says Karnaliko Chiso Pani. This song reflects the patriotic feeling in children toward their nation and is said that they are the strong pillar of the nation. So please put your hands together to invite them on the stage heartily. Thank you and have a nice time.
आज हामी हाम्रो विद्यालयको हाताभित्र सञ्चालित यस कार्यक्रममा पुरस्कार वितरणको कार्यक्रमलाई म सञ्चालन गर्न गइरहेको छु। पुरस्कार आफैमा उत्प्रेरणा भएको हुनाले 2063 सालको पुरस्कार मात्रै नभई 64 अथवा अन्य विभिन्न क्रियाकलापमा प्राप्त गर्ने पुरस्कारहरूले विद्यार्थीहरूलाई थप हौसला प्रदान गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र प्रेरणाको स्रोत हो भन्ने मैले बुझेको छु। र पुरस्कार वितरणका लागि एन प्याप्सन केन्द्रीय समितिका उपाध्यक्ष श्रीमान ज्ञानेन्द्र मोहन भट्टराईज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर टीका लगाइदिनको लागि यस विद्यालयका फाउन्डर प्रिन्सिपल श्रीमान याम खड्काज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सुबीज बुद्ध गौतम तृतीय स्थान, त्यस्तै गरेर द्वितीय स्थान हासिल गर्न सफल भएका छन् रश्मिला श्रेष्ठ। रश्मिला श्रेष्ठ कुल 94% प्राप्त गरेर उनी द्वितीय भएकी छन्। स्थान हासिल गर्ने भाइ कुशल अधिकारी, द्वितीय स्थान हासिल गर्ने भाइ सुजन श्रेष्ठ र प्रथम स्थान हासिल गरेका छन् भाइ कुल 88.3% र प्रथम सङ्गीता हमाल उनले कुल 89.8% प्राप्त गरेकी छिन्। त्यसै गरी क्लास 5 मा तृतीय स्थान हासिल गरेका छन् भाइ शिशिर कोइराला, उनले कुल 94.12% प्राप्त गरेकी थिइन्। उनले कुल 92.33% प्राप्त गरेका छन्। तृतीय स्थान हासिल गरेका छन् भाइ सुभाष अधिकारी।